म हिन्दू हो, हिन्दू, हिन्दू। पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भनेपछि भने म हिन्दू हुँ, हिन्दू, हिन्दू।
शेरबहादुर देउवा लोभी छन्। यी तिनटै नेता लोभी हुन्। प्रचण्ड, देउवा, ओली पावर छोड्न चाहँदैनन्, कोही पनि छोड्न चाहँदैन।
आह
पावर छोडेपछि हेर्नु चाहिँ कि पानीबाट निस्केका माछा जस्तो हुँदो रहेछन् तिनवटा।
आह हो हो हो।
र हिजो शेरबहादुर देउवा जो देखियो नि, 5 महिना लुकेर भागेर गएको व्यक्ति, त्यत्रो स्वागत कति दिग्विजय गरेर आएको स्वागत हो।
7000 मान्छेको बिचमा।
के जिते आयो, के जितेर आयो?
अह
मैले हेर्दाखेरि त लिपुलेखै फर्काएछ कि क्या हो भनेर जस्तो लाग्यो कि होइन।
ए अह
त्यो त आखिर लुकेर गएको, खुसुक्क लुकेर गएको व्यक्ति ऊ फर्केर आयो त तब उसलाई यत्रो स्वागत गर्ने त्यो समूह जो छ, जो मुख्य म्यानेजिङ कमिटी, तिनीमा त मलाई बुद्धिमै प्रश्न उठ्यो, के को लागि गरे?
अह हो हो हो।
आयो, गएको थियो, लुकेर बसेको थियो, यहाँ आउन डराएको थियो।
अँ
अब अहिले सायद कहीँ न कहीँ मिलोमितो भएर फर्केको छ, चोचोमिचो मिलाएर आएको छ।
चोचो मुचो मिलाएर आउला।
म त भन्छु कि यो सरकारसँग चोचोमिचो मिलाएको छ। देउवाको यो फुर्ती जतिसुकै बालेनलाई च्यालेन्ज दिए जस्तो गरे पनि बालनको नाम ल्याएको छैन उसले।
अह छैन छैन।
उसले खालि म राजा त गर्नु यिनले के गर्छ मान्छेको भएछ भने मतलब यो सरकार भने मतलब बालनको नाम ल्याएको छैन।
अह हो। छैन छैन।
मेरो विचारमा यो मिलोमितो भएको छ, यहाँ बालेनसँगै भएको छ।
अह
किनभने बालनलाई पनि उसले देखिसक्यो चाहिँ बालनलाई फुटमा गयो भनेदेखि हामी कतापट्टि सबैलाई रेडी गरेर राखौँ, चोचो मिचो नमिलाइकन देउवा फर्किया चाहिँ छैन।
अब भनेपछि देउवालाई सुरक्षित साथ नेपालमा राख्ने काम पनि यही सुदन गुरुङ र बालेन सरकारको हो।
सुदन गुरुङ हो, बालेन शाह हो, को हो भन्नु त गाह्रो छ, तर यिनलाई यो सरकारको चाहिँ कुनै पक्ष चाहिँ नि हो जसले यिनलाई चाहिँ नि अब पछिको लागि ठिक्क पारेर राखेको छ, पछि आफूलाई चाहिने परेको।
यो सरकार चाहिँ हो, संरक्षण दिन्छ। अब के छ त डाक्टर साहब, शेरबहादुर देउवा त फर्केर आइसके, अब आर्जु राणा चाहिँ फर्केर आएका छैनन्। आर्जु राणालाई किन ल्याउन सकेनन् शेरबहादुर देउवाले नेपाल?
किनभनेदेखि ऊ माथि पुर्जी काटिसकेको छ, त्यो पुर्जी काटिसकेको हुनाले उनलाई ल्याउनु के उनीहरूले सोझे त्यहाँ एयरपोर्टबाट सोझे उता गिरफ्तार हुन्छ, त्यो उसले चाहिँ ल्याउनु सकेन।
ए अह गिरफ्तार हुन्छ। अह
छोरा चाहिँ म सुन्छु छोरा बुहारी सबै थाइल्यान्डमै घर किनिकन बसोबास गरिसके अरे, त्यो मैले सुनेँ।
गरिसके अरे। अह आउँदै आउँदैनन् उनी त।
त्यो हो भने त उसले आउने कुरा पनि भएन, छोरा बुहारी त आफ्नै चलतालमा छन्। र
अब शेरबहादुर देउवा पनि नेपाल फर्किसके। नेपाल फर्किनु बित्तिकै शेरबहादुर देउवाले बालेन शाहलाई च्यालेन्ज गरेको, राजाले समेत नसकेको यिनीहरूले सक्छ भनेर हुङ्कारेको कुरा पनि बाहिरिसकेका छ। अहिले शेरबहादुर देउवाहरू कङ्ग्रेसको राष्ट्रिय भेला गरेर चाहिँ कङ्ग्रेसको नेतृत्व फेरि परिवर्तन गर्ने दौडमा अथवा शेरबहादुर देउवा आफैले नेतृत्व लिने अवस्थामा पनि पुगिसकेको जस्तो देखिन्छ। यो शेरबहादुर देउवा एकाएक यसरी नेपाल फर्किनु, एकाएक यसरी सक्रिय रूपमा लाग्नुको पछाडिको कारण के हो? शेरबहादुर देउवा नेपाल आइसक्दा, यत्रो कार्यक्रमतिर गइसक्दा पनि अस्ति नै रेड नोटिस जारी गर्न सक्ने यो सरकारले शेरबहादुर देउवालाई जेल हाल्न किन नसकेको? यसलाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब अहिलेको यो?
शेरबहादुर देउवा लोभी छन्, यी तिनटै नेता लोभी हुन्। प्रचण्ड, देउवा, ओली पावर छोड्न चाहँदैनन्, कोही पनि छोड्न चाहँदैन।
आह
पावर छोडेपछि हेर्नु चाहिँ कि पानीबाट निस्केका माछा जस्तो हुँदो रहेछन् तिनवटा।
आह हो हो हो।
र हिजो शेरबहादुर देउवा जो देखियो नि, 5 महिना लुकेर भागेर गएको व्यक्ति, त्यत्रो स्वागत कति दिग्विजय गरेर आएको स्वागत हो।
7000 मान्छेको बिचमा।
के जिते आयो, के जितेर आयो?
अह
मैले हेर्दाखेरि त लिपुलेखै फर्काएछ कि क्या हो भनेर जस्तो लाग्यो कि होइन।
ए अह
त्यो त आखिर लुकेर गएको, खुसुक्क लुकेर गएको व्यक्ति ऊ फर्केर आयो त तब उसलाई यत्रो स्वागत गर्ने त्यो समूह जो छ, जो मुख्य म्यानेजिङ कमिटी, तिनीमा त मलाई बुद्धिमै प्रश्न उठ्यो, के को लागि गरे?
अह हो हो हो।
आयो, गएको थियो, लुकेर बसेको थियो, यहाँ आउन डराएको थियो।
अँ
अब अहिले सायद कहीँ न कहीँ मिलोमितो भएर फर्केको छ, चोचोमिचो मिलाएर आएको छ।
चोचो मुचो मिलाएर आउला।
म त भन्छु कि यो सरकारसँग चोचोमिचो मिलाएको छ, नत्र कुरा के थियो, अरेस्ट गर्ने कुरा थियो।
अह
मैले तपाईँलाई पहिले भनेको थिएँ अरेस्ट हुँदै हुँदैन, अरेस्ट हुँदैन।
हो।
किनभनेदेखि पहिला कुरा त त्यति अरेस्ट गरिहाल्ने चाहिँ अहिले त्यो पुर्जी काटिहालेको छैन। अब ओली र देउवा हिँड्छन् त्यही मुद्दामा मुछिने हो, पैसैको कुरा हो, भ्रष्टाचारको।
सम्पत्ति शुद्धिकरणमा हो।
दुईवटा जुन यहाँ छन् तिनीलाई समातेको छैन, उसले आउनु उसलाई चाहिँ के आउनु बेला समात्ने त, मैले त्यो भनेको थिएँ। त अर्को कुरा मैले के भन्छु भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका 2 फ्याक 3 फ्याक जे हुनेवाला छ सबैलाई चाहिँ अन्य पार्टी चाहिने भइसक्यो, सङ्ख्या त पुऱ्याउनु पर्यो।
हजुर हजुर। हो हो हो। अह
फुट्ने बित्तिकै त सरकार त हाँक्न दाबीदार हुनु पर्यो, दाबी गर्नु पर्यो। अब देउवा पनि चाहिन्छ, प्रचण्ड पनि चाहिन्छ, ओली पनि चाहिन्छ, गगन पनि चाहिन्छ।
भनेपछि यो बालेन सरकारले शेरबहादुर देउवालाई अब जेल हाल्दैन होइन त?
अहिले हाल्दैन।
नेपालमा मजासँगले घुमेर अब राजनीति गरेर बस्छन् शेरबहादुर देउवा, बालेन सरकारले ताली पिटेर बस्छ अब।
अब
भनेपछि
बालेन शाहले ताली पिटे भन्न सक्दिनँ।
देउवाको राजनीतिमा ताली पिटेर बस्ने मात्रै हो बालेन सरकारको काम अब।
अहिले हेर्दाखेरि त देउवाको यो फुर्ती जतिसुकै बालेनलाई च्यालेन्ज दिए जस्तो गरे पनि बालेनको नाम ल्याएको छैन उसले।
छैन छैन।
उसले खालि राजा त गर्नु यिनले के गर्छ मान्छेको भएको छ भने मतलब यो सरकार भने मतलब बालनको नाम ल्याएको छैन।
हो छैन छैन।
मेरो विचारमा यो मिलो मितो भएको छ, यहाँ बालेनसँगै भएको छ। किनभने बालनलाई पनि उसले देखिसक्यो चाहिँ बालनलाई फुटमा गयो भनेदेखि हामी कतापट्टि सबैलाई रेडी गरेर राखौँ।
अब सुदन गुरुङ त अलिकति झोडी स्वभावका मान्छे हुन्। सुदन गुरुङको मुड फ्याट्ट चलेर शेरबहादुर देउवालाई फ्याट्ट जेलमा हालिदिइहाल्यो भने त्यतिखेर के हुन्छ?
त्यसै फ्याट्ट हाल्न हुन त यो सरकारको रवैया हेर्दाखेरि त जसलाई पनि
हाल्न सक्छ नि, 2-3 दिन भयो भने राख्न त सक्छ नि चाहेपछि, सरकारले चाहेपछि।
यसो नि, यो सरकारको रवैया हेर्दाखेरि त जसलाई पनि पहिले समात अनि सोधपुछ ठोक अनि के अरे सोध, त्यो चाहिँ भइचालेको छ, हरेकमा त्यही भइरहेछ।
हो हो हो।
त्यो एकदम गलत हो। अब त्यो प्रेसकै मान्छे हेर्नु त, त्यो किशोर श्रेष्ठलाई भने केही सोधपुछ छैन, केही छैन, प्रेस काउन्सिलमा गएको छैन, सोझै हत्कडी लगाइदियो भयो भनेदेखि त्यस्तो छ सरकार रवैया ठिक छैन, तानाशाह हो यो, तानाशाही हो।
किशोर श्रेष्ठ। हो।
त सुदन गुरुङले अहिले चाहिँ त्यसै गरिहाले जस्तो मलाई लाग्दैन, किनभने यहाँ डेफिनेटली चोचो मिचो नमिलाइकन देउवा फर्किया चाहिँ छैन।
अब भनेपछि देउवालाई सुरक्षित साथ नेपालमा राख्ने काम पनि यही सुदन गुरुङ र बालेन सरकारको हो।
सुदन गुरुङ हो, बालेन शाह हो, को हो भन्नु त गाह्रो छ, तर यिनलाई यो सरकारको चाहिँ कुनै पक्ष चाहिँ नि हो जसले यिनलाई चाहिँ नि अब पछिको लागि ठिक्क पारेर राखेको छ, पछि आफूलाई चाहिन सक्छ।
यो सरकार चाहिँ हो, संरक्षण दिन्छ। अब के छ त डाक्टर साहब, शेरबहादुर देउवा त फर्केर आइसके, अब आर्जु राणा चाहिँ फर्केर आएका छैनन्। आर्जु राणालाई किन ल्याउन सकेनन् शेरबहादुर देउवाले नेपाल?
किनभनेदेखि ऊ माथि पुर्जी काटिसकेको छ, त्यो पुर्जी काटिसकेको हुनाले उनलाई ल्याउनु के उनीहरूले सोझे त्यहाँ एयरपोर्टबाट सोझे उता गिरफ्तार हुन्छ, त्यो उसले चाहिँ ल्याउनु सकेन।
ए अह गिरफ्तार हुन्छ। अह
छोरा चाहिँ म सुन्छु छोरा बुहारी सबै थाइल्यान्डमै घर किनिकन बसोबास गरिसके अरे, त्यो मैले सुनेँ।
गरिसके अरे। अह आउँदै आउँदैनन् उनी त।
त्यो हो भने त उसले आउने कुरा पनि भएन, छोरा बुहारी त आफ्नै चलतालमा छन् र आर्जुलाई ल्याउने चाहिँ नसक्ने कारण त्यो हो। अब आखिरमा श्रीमती हो, सोझै गएर एयरपोर्टबाट चाहिँ सँगै आउने त्यो भन्दा नराम्रो देखिन्छ, त्यो लाज मात्रै होइन कि दुःख पनि त लाग्छ नि, आफ्नो श्रीमती हो, उसले समातेर लैहाल्यो भने त आफू के गर्न सकिनँ, त्यो पनि कुरा छ।
गिरफ्तार भएर गयो भने त लाजमर्दो हुन्छ। अब अस्ति डाक्टर साहब जस्तो शेरबहादुर देउवा फर्केर आउँदासम्म त ठिकै थिए, एयरपोर्टतिरबाट स्वागत गर्दै गर्दा त ठिकै थिए, एक्कासी त्यो बारदलीमा पुगेर शेरबहादुर देउवा रिसाएको, झोकिएको, हातको त्यो स्वभाव पनि हेर्दाखेरिमा कुनै रक्सी खाएको जड्याले झगडा गर्न लागे जस्तो, राजाले त सकेन यिनीहरूले सक्छ गरेर यसरी त्यो हातको भाउ बडी ल्याङ्ग्वेज पनि त्यो के किसिमको गरेको हो, त्यो देखेर सारा मान्छे अचम्मित बने। अहिले सामाजिक सञ्जालमा देउवाको त्यो ट्रोलिङ भइराखेको छ कि किन एक्कासी शेरबहादुर देउवा त्यसरी झोकिएका होलान्?
यसो हो, देउवा आयो एयरपोर्टमा, त्यो त्यत्रो स्वागत उनले पाउला जस्तो लागेको थिएन त उसको मान्छेले अर्गनाइज गरे, अर्गनाइज भयो।
हो अह
अब यो त हामीलाई पनि थाहा छ जुलुस कसरी निकाल्ने हो, कसरी ल्याउने हो, पैसाको कुरा हो, ट्रकमा ल्याउँछन्, पैसामा ल्याउँछन्, बाजा गाजा पैसा दिएको हुन्छ, आउँछन्।
पैसा सोइसाको के कुरा हो? अह अह
तर देउवाले देख्यो, देउवाको बुद्धि त छैन, सो उसले देख्यो बाप रे बाप कत्रो स्वागत मेरो, सो त्यो जाउन्जेलसम्म उसको मनमा त बाप रे म त गजब पो भएछु, म त एकदम पुरा म नेपालको चाहिँ सब बागडोर मेरै हातमा छ।
अह राजै भइसकेछु क्या हो म त।
अब त्यो बढ्दै गएपछि मैले पनि त्यो देखेँ, एयरपोर्टसम्म उसको मिजाज ठिक थियो, त्यहाँ पुग्ने बित्तिकै त एकदम सिंह भएर निस्किएको थियो।
अह हो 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 बाघ जस्तो तरिकाले चाहिँ
मान्छे भन्छ शिव भएर पसेर सिंह अजिङ्गर हुन्छ भन्छ नि, या त्यो देखेँ मैले।
फाली भएर निस्किन्छ।
त्यो चाहिँ कुनै बुद्धिमान मान्छेको त्यो कुरा होइन। बुद्धिमान मान्छेको संयम त्यहाँ पनि त्यही, यहाँ पनि त्यही हुन्छ, सुखमा पनि त्यही, दुःखमा पनि त्यही।
दुःखमा पनि त्यही
यहाँ त म के देख्छु भने त्यति एउटा जुलुस देख्ने बित्तिकै ओहो हो म त के के नै भएछु भनेर अनि उसले चाहिँ अनि आफ्नो आक्रोश पोख्यो।
भनेको त्यो भिड देखेर हौसिएका हुन् शेरबहादुर देउवा।
पहिले चाहिँ नि के थियो भने एयरपोर्टसम्म चाहिँ नि कुन बेला टक्क समात्छ भन्ने डर थियो, उनलाई डर थियो, जति चोचोमिचो मिलाए पनि।
ए अँ अह
तर अब त भने सुदन गुरुङ सन्की छ, ठ्याक्क समात्यो भने के गर्ने, उनलाई डर चाहिँ थियो।
अह
म देख्दै थिएँ ऊ डराएको अनुहार थियो। एयरपोर्ट निस्किएर त्यो प्ले उसमा मोटरमा आएको थियो नि क्याबमा, त्यो एयरपोर्ट जाँदै गर्दाखेरि शेरबहादुर देउवाको अनुहार डर थियो, देखिएछ, हल्का थियो।
हो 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 कालो कालो थियो अनुहार।
र जब चाहिँ नि त्यहाँ गयो, जब त्यहाँ उता जाँदै गऱ्यो तब अब समात्दा रहेखेन, देखेन, समात्दा देखेन, नदेखेपछि अब चाहिँ ल जा, भने चाहिँ अनि उसले आफ्नो जोस निकालेर बोलेको हो।
अह अह अह
र त्योमा चाहिँ it was very एकदम फुलिस, एकदम बेकुबी हिसाब बोलेको छ। एक्जाम्पल दिउँ, मैले ज्ञानले त गर्न सकेन भनेर भने नि, के गर्न सकेन तपाईँ मलाई, हामी चाहिँ अलिक पढाइ लेखा अलिक खाए लागेको व्यक्तिहरूलाई के हुन्छ, हाम्रो सबभन्दा ठुलो कुरा जिन्दगीमा के चाहन्छौँ?
हो हो
इज्जत, इज्जत, मान सम्मान।
हो हो
हामी अलिक पढाइ लेखा खाए लागेको चाहिँ गोलीबाट ठेकेर ज्यान जाओस् तर इज्जत नजाओस्, इज्जत नजाओस्।
इज्जत नजाओस्। हो।
असक्षम लाल मोहर लगाइकन असक्षम यो व्यक्तिलाई गेट आउट भनेर प्रधानमन्त्री पदमा निकालेपछि त्योभन्दा बढ्ता ज्ञानले के गर्ने?
के गर्ने?
गोल ठोक्ने? गोल ठोक्दा मिल्दैन।
अह
त्योभन्दा बढ्ता के? आत्मा सम्मान सम्मान सबै गयो, सधैँको लागि गयो। हामी जहिले पनि भन्छ यो असक्षम राजाले नै भनेको मान्छेलाई हामी कसरी सक्षम भन्ने भन्थ्यौँ नि हामीहरू पनि। सो यस्तो बेइज्जत भइसकेको छ यो मान्छेको, ज्ञानले त्योभन्दा बढ्ता दण्ड के दिने भन्नुहोस् त मलाई। अब ज्ञानले गर्न सकेन, के गर्न सकेन, गर्नुसम्म गर्यो, तिमी त्यो बुझेन भने बरु तिमी नै बेकुफ रहेछौ।
अह अह
त्यत्रो दण्ड म त तिमीलाई मैले देखेँ, साम सम्मान सम्मान के मतलब रहन्छ, पैसा भए पुग्दो रहेछ, पैसा पावर पुग्यो, त्यो देखियो नि त।
पैसा र पावर भए पुग्यो। अह
यत्रो लाल मोहर लगाएको छ राजाले त्यो आफ्नो पावरको टाइममा, तिमी असक्षम सर्टिफिकेट दिएछ भने मान्छेले एससीको सर्टिफिकेट आयो, कलेजको सर्टिफिकेट कति चाहिँ त्यो ढुन्डा राख्छ नि, देउवा त सर्टिफिकेट त्यो लाल मोहर लगाइदिएछ किनभने असक्षम र प्रधानमन्त्री गेट आउट नै गरिदियो।
अह हो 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 ज्ञानेन्द्र शाहले।
ओके भनेदेखि त्यसलाई पनि उसले चाहिँ केही गर्नु गरेमा ज्ञानले भन्छ भनेदेखि तब देउवाको बुद्धि रहन्छ, उसले बुझ्नै सकेन कत्रो चाहिँ उसलाई दण्ड दिएको छ त्यहाँ।
हो हो हो
त्यसैले बालने यो सरकारले के गर्ला भन्ने हुन त गर्दैन, चोचो मिचो मिलाएकै छ, डेफिनेटली मिलाएको छ, कोसँग मिलाएको छ थाहा छैन।
अह अह
मैले हेर्दाखेरि यहाँ अब दुई फ्याक्ट छ भन्नु बार्नु, कङ्ग्रेसमा दुई फ्याक्ट छ अहिले।
हो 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 अह
अब हेर्नुहोस्, पार्टी चल्छ सिद्धान्तमा, गगन थापाले अहिले बिपीको सिद्धान्त बोकेका छन्, त्यो बिपी सिद्धान्तवादी संस्थापक कङ्ग्रेसको सिद्धान्त भएका छन्। देउवा कङ्ग्रेसमा भाइ कम्युनिस्ट हो, भाइ कम्युनिस्ट भाइ कम्युनिस्ट भइसकेका छन्, यिनमा सिद्धान्त छैन। बिपी पुत्रको शरीर त्यहाँ भए पनि बिपीको सिद्धान्त त्यहाँ छैन, सिद्धान्त यतापट्टि गइसकेको छ।
अह छैन छैन छैन। हो हो हो
ओके, त्यो हो भने सिद्धान्तवाला अगर गगन छन् भनेदेखि त्यो पार्टी यतापट्टि रवि लामिछाने आफ्नो क्रिएट गर्यो पार्टी, उसको त पोलिसी उस सिद्धान्त छ पार्टीमा।
हो हो
बालेन शाह नव आगन्तुक, उसलाई पार्टीमा मतलबै छैन।
सिद्धान्त पनि थाहा छैन।
ओके भनेदेखि यतापट्टि चाहिँ नेचुरली सिद्धान्त बोकेका दुईटा बरु मिल्लान्, तर सिद्धान्त बोकेको र गैर सिद्धान्त मिल्न गाह्रो हुन्छ। मैले हेर्दाखेरि अहिले अल्टिमेटली मेबी गगन र रवि लामिछाने मिल्न सक्छन्, यतापट्टि गैर सिद्धान्तवादी हो, बालनको सिद्धान्तै छैन, ऊ पार्टीको मान्छे नै होइन। ओके, देउवा भाइ कम्युनिस्ट भइसक्यो, बिपीको सिद्धान्त लप्ताइकन पावर पैसा खेलाइकन आरामसँग पैसा कमाएर बसेको मान्छे आफ्नो आत्मा बिपीको सिद्धान्त फ्याँकेर खाइसकेहरू।
बेचेर खाइसकेका।
र म एउटा क्वेसन गर्छु, आज बिपी हुनु त भनेदेखि यो अहिले कङ्ग्रेसको यो मुद्दामा कतापट्टि लाग्नुहुन्थ्यो होला? बिपी बाबु मैले चिनेको बिपी बाबु, बिपी कोइराला मैले चिनेकोमा आज बिपी यहाँ हुनुहुन्थ्यो भने के शशाङ्क आफ्नो पुत्रतिर लाग्नुहुन्थ्यो, भतिजो भएकोतिर लाग्नुहुन्थ्यो? भतिजो देखेको छैन, शशाङ्कले बोलिरहेको छ, शेखरले बोलेको छैन।
हो हो छैन।
त्यसले चाहिँ उसले बात, शेखरले बात गर्नु
शेखर अहिले निष्पक्ष जस्तो देखिएको छ।
ओके। Now BP यहाँ भए र बिपी बाबु यो भने
आज बिपी जिउँदो थियो भने गगन र शेरबहादुर मध्ये कसलाई रोज्नुहुन्थ्यो होला बिपीले?
आजको लागि बिपीले नेचुरली आफ्नो पुत्र त्यहाँ भए तापनि पुत्रलाई उहाँले भन्नुहुन्थ्यो के गरे बाउ, यसरी चाहिँ तिमी चाहिँ त्यसलाई साथ दिएको छौ जसले हाम्रो कङ्ग्रेस सिद्धान्त नै खत्तम पारेर कम्युनिस्ट भइसक्यो भने तिमी दिएको छौ, तिम्रो के बुद्धि भएको भने शशाङ्कलाई हेप गाली गरेर ऊ गगनतिर बाउ तिमीहरूले एकदम राम्रो काम गर्यौ, कमसेकम त्यस्तो सिद्धान्त खत्तम भएको कङ्ग्रेसलाई तिमीहरूले फेरि हाम्रो संस्थापकहरू सिद्धान्त तिमी लिएर गयो, तिम्रो आशीर्वाद छ नभने के?
अह ए अहिले बिपी जिउँदो हुनुहुन्थ्यो भनेपछि आफ्नै छोरा शशाङ्क कोइराला शेरबहादुर पक्षमा भए तापनि गगन पक्षलाई साथ दिनुहुन्थ्यो बिपी कोइरालाले।
त्यति मात्रै होइन, आफ्नो छोरालाई गाली गरिकन के गरे तैँले, यसरी गर्नुहुन्छ, यस्तो सिद्धान्त फ्याँकिने ग्रुपसँग त मिल्नुहुन्छ?
ए अह बेकुफ रहेछस्।
त त मेरो छोरा हो भने त कङ्ग्रेसको सिद्धान्त मान्ने हो भने त कसरी त उतातिर गइस्, के गरे यो भनेर उसलाई हप्काएर यतापट्टि गगनलाई चाहिँ नि वेल बाबु तिमीहरू चाहिँ नि एकदम राम्रो गर्यो, गर्नुपर्ने काम गरेको छु, तिमीहरूलाई मेरो आशीर्वाद छ भनेर माथिबाट होस् कि तलबाट होस् दिनुहुन्थ्यो अहिले।
अब हिजो शेरबहादुर देउवाले त्यो राष्ट्रिय भेला जुन अहिले गरिराखेको छ, एउटा नाटक जस्तो गरिराखेका छन् शेरबहादुर देउवाहरूले, त्यहाँ गएर शेरबहादुर देउवाले भन्नुभयो, फेरि राजाकै प्रसङ्ग झिक्नुभयो, राजा ज्ञानेन्द्रको प्रसङ्ग झिक्दै उहाँले के भन्नुभयो भने, मैले राजा ज्ञानेन्द्रलाई भनेको थिएँ, सरकार म हजुरको आदेश मान्छु, हजुरले जे भन्नुहुन्छ त्यो मान्छु, तर म प्रजातन्त्रको खिलाफ जान सक्दिनँ, प्रजातन्त्र मेरो आदर्श हो भनेर मैले भने राजा ज्ञानेन्द्रलाई।
हो,
त्यसपछि झनै राजा ज्ञानेन्द्रले मलाई शाही आयोग गठन गरेर जेल हालिदिनु भयो, त्यसै कारणले गणतन्त्र गएको हो, यो के आएको हो, यो गणतन्त्र ल्याउनुमा मेरो भन्दा पनि ठुलो हात राजा ज्ञानेन्द्रकै छ, अब मैले ल्याएर राजा आउँछ त भनेर उहाँले भन्नुभयो हिजो।
यसो उसले गरेको विश्लेषण आफू सेन्टर, देउवा सेन्टर हो त्यो, मै नै सबै बिचमा छु भनेर यो राजा गएको कारण चाहिँ एउटै छ, उसले कु गरिदियो। कु गर्नै नहुने कु तुलसी गिरी जस्तो ल्याएर कु जुन राजाले गर्यो त्यसले कारण ऊ गएको हो।
हो,
कुनै व्यक्तिगत प्रचण्डसँग कहाँ हुन्छ, देउवा त वान मामुली पात्र मात्रै हो।
देउवाको कारणले गएको होइन।
र देउवालाई एक पोइन्टमा ऊ भन्थे माने राजावादी प्रधानमन्त्री भन्थे एक जमानामा।
ए
उसले गएर जब आफ्नो ऊ हुँदा हुँदै राजीनामा लिएर राजालाई दिएर चाहिँ ऊ पार्लियामेन्ट भङ्ग गराउन गयो हो नि त देउवाले। देउवाले आफू प्रधानमन्त्री हुँदाखेरि राजाले गरिकन पार्लियामेन्ट भङ्ग गराइकन इलेक्सन गराउन गएको हो नि त, जब आफ्नो कङ्ग्रेसको मेजोरिटी थियो।
हो,
पछि गएर राजादेखि मान्छे बेकम्बाको बेकम्बै भन्ने गर्यो। यसो नि बताउँ, 46 सालको आन्दोलनमा पनि देउवा यहाँ थिएन, हामी त आन्दोलनमा लागेका छौँ, देउवा यहाँ थिएन, ऊ त लन्डनमा बसिरहेको थियो।
छैन, लन्डनमा थिए। हो हो हो,
पछि गएर चाहिँ आन्दोलन सिद्धिएपछि शशाङ्क कोइरालाले फोन गरेर चाहिँ नि गिरिजा पनि बोलाएको, ऊ त्यहाँ पनि थिएन।
बोलाएको। अँ
ऊ त मैले देउवालाई 36 सालमा कहीँ देखिनँ मैले, हामी 36 सालमा सडकमा थियौँ, 46 सालमा हामी लागेकै थियौँ, हामी पनि हाम्रो समाज थियौँ, देउवा कहीँ देखिनँ मैले।
अँ
अब अहिले आएर सडनली देउवा एकदम मै मात्रै छु भन्ने कि कसलाई के देखाउनु खोजेको? मैले उपस्थित देउवाको 46 सालमा देखिनँ, 62मा पनि गिर्जै थिए,
गिर्जाले गरे हुन्।
गिर्जाले गरेको उनको केही न केही, तर कहाँबाट केबाट हो यत्रो पैसा पनि कमायो, सबै थोक गर्यो।
देउवाको योगदान के? भाग्य भन्नुपर्छ, भाग्य चम्केको।
अहिले एउटा भाग्य बढ्यो। अहिले चाहिँ नि यत्रो बिपीको सिद्धान्त पनि पोको पारेर नदीमा बगाइसकेकोलाई चाहिँ नि उही बिपी पुत्रहरू जस्ताले चाहिँ नि समर्थन दिइरहेका छन्। कस्तो चाहिँ दुःखको कुरा हो नि त, दुःखको कुरा हो नि त। पार्टी चल्छ सिद्धान्तबाट, यो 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 इतरका अहिले सिद्धान्तै छैन बाबा। यी बिपीको सिद्धान्त, गणेशमानको सिद्धान्त, भट्टराईजीको त हुँदै होइन यिनीहरू। यिनीहरू त कम्प्लिट भाइ कम्युनिस्ट भइसकेका हुन् यिनीहरू।
अब डाक्टर साहब, यो कङ्ग्रेसको कुरा त छँदैछ, अब यो हुँदै गर्दाखेरिमा सरकारभित्र पनि अहिले फेरि अर्को बवन्डर मचिएको छ। खगेन्द्र सुनार, माननीय खगेन्द्र सुनारको अहिले जुन शैलीले यतिखेर नेपाल प्रहरीदेखि सरकारै चिन्तित बनेको छ। हिजो सुदन गुरुङले त जवाफै दिइसके खगेन्द्र सुनारलाई। खगेन्द्र सुनारले जुन आइजिपी माथि यत्रो ठुलो गम्भीर आरोप लगाए, भ्रष्टाचार गरेकोदेखि 3 करोड खाएकोदेखि अनेक अनेक आरोप लगाइसकेपछि अहिले नेपाल प्रहरी सङ्गठनभित्र यसले भुइँचालो ल्याउने अवस्था आइपुगेको छ। खगेन्द्र सुनारको त्यो शैलीप्रति आपत्ति जनाउँदै सभामुखले पनि अलिकति चेतावनी दिइसकेको छ। हिजो गृहमन्त्री सुदन गुरुङले त गृहमन्त्रीको यसमा ध्यान आकर्षण भएको छ, खगेन्द्र सुनारको त्यो व्यवहार हाम्रो प्रहरीको महानिरीक्षकको माथि गरेको त्यो व्यवहार ठिक भएन, that is not good भनेर भनिसक्नु भएको छ। तर खगेन्द्र सुनार रोकिनेवाला छैन, सुध्रिनेवाला छैन, झन् उहाँले आइजिपी माथि आगो ओकलेको ओकले हुनुहुन्छ। यो के गर्न लागेको होला खगेन्द्र सुनारले यस्तो डाक्टर साहब?
डर के छ भनेदेखि यहाँ खगेन्द्र सुनार मात्रै भएन। यहाँ हेर्नुहोस् त, खगेन्द्र सुनारले आइजिपी माथि प्रहार गर्यो, अर्को सांसदले आर्मीमाथि प्रहार गर्यो, राइट।
हो, आर्मीमाथि प्रहार गरे राजु पाण्डेले।
अब बालनले नै सुप्रिम कोर्टको जस्टिसमाथि चाहिँ नि सुपरसिड नै गरिदियो, त्यहाँ प्रहारै भयो।
हो,
भनेदेखि के गर्न खोज्या? सबैतिर प्रहारै प्रहार, नेपाललाई अस्थिर बनाउन खोजेको हो। तर सुनारले जे गर्यो बिल्कुलै गलत। त्यस्तो जुन नचाहिने आरोप लगायो, जेनजीको आन्दोलनपछि पुलिसको मनोबल धेरै गिर्यो र पुलिसको मनोबल गिरेपछि यहाँ त गुन्डागर्दी बढ्छ, चोर डकैती बढ्छ, नेपाल अराजकतिर जान्छ।
धेरै गिरिया थियो।
पुलिस त चाहिन्छ हामीलाई, पुलिस त बलियो पुलिस चाहिन्छ, हो घुसिया पुलिस चाहिन्न, तर बलियो पुलिस चाहिन्छ।
हो हो हो, चाहिन्छ।
अब त्यसमा सुदनले बल्ल तल्ल तिनको पुलिसको हेडक्वार्टरमा गएर बसेर रात रातभर बसेर उनलाई मनोबल बढाइकन चाहिँ ठुलो काम गरेको थियो। सुदनले खुब राम्रो काम गर्यो।
हो,
उसले त्यतिसम्म सपारेको यो कहाँको यो सुनार भन्ने त ठ्याक्क गएर त्यसलाई सबैलाई पानी फेरिदियो, खतम पार्यो।
भत्ताभुङ्ग पारिदिने कोसिस गर्दैछ अहिले।
अब यिनलाई हेर्नुहोस्, मेरो भनाइ यो सुदनले अपोज गर्दैमा सभामुखले चेतावनी दिए हुँदैन, तिनलाई राष्ट्र स्वतन्त्र पार्टी निकाल्नुपर्छ।
ए खगेन्द्र सुनारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्नुपर्छ पार्टीबाट।
यहाँ निष्कासन होइन, पहिले स्पष्टीकरण माग्ने, माया तिमीले किन यो यस्तो नचाहिने काम बोल्नुहुन्छ, नेपाललाई अस्थिर बनाउन खोज्या चाल त हो नि।
अह अह
तिमीले जे बोल्यौ यसले प्रहरीको मनोबल गिर्यो, जनतामाथि यो ठुलो धक्का पर्छ, मुलुक अस्थिरता अवस्थामा जान्छ, भोलि प्रहरीले काम गरेन भने के गर्यो,
80,000 प्रहरी भएको सङ्गठन माथिकै प्रहार हो क्या, आइजिपी माथिको प्रहार भनेको।
भयङ्कर नि, भयङ्कर हो। त्यसैले राष्ट्रिय स्वतन्त्र स्पष्टीकरण माग्ने, चित्त बुझे जवाब आएन भनेदेखि या माफी माग्न लाउने, माफी पनि मागेन जवाब पनि आएन भनेदेखि निष्कासनै गरिदिने, गर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ढक कुमारलाई चाहिँ नि एउटा चाहिँ नि जाबो उसले केही अपराध गरेकै थिएन, उसलाई निकाल्ने।
खगेन्द्र सुनारको कारणले साँच्चीकै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यति बदनाम भइरहेको छ। चुनाव जितेर आउनु बित्तिकै, माननीय भएर आउनु बित्तिकै पनि खगेन्द्र सुनारले उतातिर कता कताको घटनामा गएर एसपीलाई घिसारेर म सडकमा पछार्छु भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिको कारणले निकै बदनाम बनेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी। अस्ति जापान जाँदाखेरिमा ज्ञानेन्द्र साईसँग गरेको त्यो झगडाले पनि यत्तिकै बदनाम भएको थियो खगेन्द्र सुनारको कारणले। अब अहिले त झन् हुँदा हुँदा आइजिपी माथि नै यो किसिमको आरोप, यो किसिमको हस्तक्षेप गर्न थालिसकेपछि खगेन्द्र सुनारको कारणले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी पानीमा मिल्नेवाला भइसक्यो अहिले।
एक्ज्याक्टली, त्यसैले त भन्छु नि उसलाई निष्कासन नै गर्नु स्पष्ट भने कानुन हो, कानुनी चल्नुपर्छ। स्पष्टीकरण माग्ने, माफी माग्न लगाउने, स्पष्टीकरण चित्त बुझेन, माफी मागेन भनेदेखि निष्कासन गरिदिने, सोझै कुरा। तर चलाकी सुनारले के गर्यो भनेदेखि यहाँ उसले जातीयता खेल्थ्यो, उसले आरोप लगायो, नचाहिने काम गर्यो, पछि त्यो बोल्दा बोल्दा उसलाई पनि लाग्यो म बस्ने कसरी, कुन राम्रो काम, अब के म दलित भएको हुनाले सधैँ दलितले दुःख पाएको हुनाले म त्यो हिसाबमा दलितलाई बोलेँ। आरोप आइजीमाथि 3 करोड खाएको लाउँदाखेरि त्यहाँ जाति कुरा कहाँबाट आयो, त्यहाँ दलितको कहाँ कुरा आयो?
दलितहरू, दुःख पाएको पीडितहरू, गरिबहरूको जुन लट्ठी किन्ने, मोजा किन्ने, बुट किन्ने, यो पैसामा खायो आइजिपीले भनेर लगाइदिए।
त्यो भनेमा त कहाँ घुमाइदियो हेर्नुहोस्, घुमाएर अब दलितको पो उसले चाहिँ समर्थन प्राप्त गर्नु खोज्यो।
अह
त्यो दलितहरूले बुझ्नुपर्छ कि यो तिम्रो तपाईँहरूको यो समर्थन होइन, यो तपाईँहरूको माथि यसले बेइज्जती गर्यो, दलितमाथि यसले दलित समूहमाथि नै यो सुनारले यस्तो गरेर बेइज्जती गरेको, यो तपाईँको समर्थन होइन, यो दलित।
अह
फेरि दलित त के हुने उहाँले ओहो हामीलाई त यो यसले यति बोलेको रहेछ, हाम्रो पैसा चाहिँ नि पुरै तपाईँहरूको पैसा पुलिसमा गएको छैन, तपाईँ आफ्नो पैसा कमाउनुहुन्छ, तपाईँ आफ्नो मुलुकले जे दिनुहुन्छ दिनुहुन्छ। यो प्रहरीमा जे गयो त्यो सुनारको नचाहिने कुरा बोल्यो, बोल्नै नहुने कुरा बोल्यो, आरोप नचाहिने लगायो, अब बस्नको लागि उसले यो गरेको छ।
अब यो
जस्तो राजु पाण्डेले आर्मीमा प्रहार गर्यो, पछि कहाँ कहाँ रोयो, रोयो किन भनेदेखि ऊ कुनै ऊ होइन, पस्तावले होइन, तर्सेर डराएको पो त थियो।
बस्नको लागि रोइदिए, तर्क पनि छैन अब। अह
डर हुँदैन आर्मीलाई प्रहार, आर्मी छुन प्रधानमन्त्रीहरू त चाहँदैन भनेदेखि आर्मी छुन एउटा मेरो प्रधानमन्त्रीको मसँग पावर छ, प्रधानमन्त्रीको आदेशमा म आएको छु भनेर गर्न पाइन्छ भनेदेखि एउटा पुलिसको आइजी राख्छ, अर्को आर्मीलाई ठटाउँछ, अर्को चाहिँ सर्वोच्चमा चाहिँ हस्तक्षेप गर्छ भनेदेखि के गर्न खोज्छ यिनीहरूले?
सर्वोच्चमा ठडाउँछ। अह
उतातिर व्यापारीहरूलाई व्यापारीले हाने हानै छ, ब्याङ्करलाई पनि हान्न थाल्यो, अब त प्रेसमाथि, अब प्रेसमाथि भने अब आर्मीमा प्रहार, पुलिसमा प्रहार, प्रेसमा प्रहार, कोर्टमा हस्तक्षेप, अब होइन ब्याङ्कहरूमा प्रहार, व्यापारीमा, उद्योगपतिमा।
अह हो हो हो, प्रेसमाथि पनि प्रहार, अब सर्वोच्चमा प्रहार, अब यो व्यवस्थापिका यता संसदमा पनि प्रहारै हो एक किसिमले।
अब कहाँबाट चाहिँ लगानी आउँछ, कहाँबाट यिनीहरूले कहाँबाट चाहिँ हाम्रो रोजगार कारखाना बनाउलान्, कहाँबाट त्यो पैसा ब्याङ्कमा पैसा थुप्रो परेछ, के गर्ने के गर्ने भएको छ कि कोहीले पनि पैसा लिएर उद्योग चलाउने व्यापार गर्न छोडे, डरायो नि त।
छोडे छोडे। अह
भनेदेखि यो सरकारले हामीलाई खत्तम पार्यो भए, खत्तम अवस्थामा पार्यो। यस्तै छ त्यो सुनारलाई राष्ट्र स्वतन्त्र सिरियसली लिउने हो कुरा, सिरियसली लिउँ।
अह
यसलाई चाहिँ नि सुदनले बल्ल बल्ल मनोबल बढाएको पुलिस प्रहरीमाथि यो सुनारले त्यसलाई कम्प्लिट खत्तम पार्न खोज्यो। यसलाई चाहिँ नि त्यो हिसाबले पनि गृहमन्त्रीले बल्ल तल्ल मिलाएको कुरा तिमीले यो गर्यौ, अब तिमीलाई चाहिँ नि स्पष्टीकरण दियो तत्काल, चित्त बुझ्यो भने निष्कासन नै गर्नुपर्छ।
अब खगेन्द्र सुनारले जुन आइजिबी माथि आरोप लगाए त्यसपछि गृहमन्त्री रुष्ट बनेछन्, गृहमन्त्री रिसाएछन् र हिजो सुदन गुरुङले भने हामी आफै न्यायाधीश बनेर फैसला गर्ने अधिकार हामीलाई छैन, आरोपकै भरमा हाम्रो आइजी साहबमाथि गृह सचिवमाथि जुन व्यवहार भयो त्यो ठिक भएन भनेर उहाँले गृहमन्त्रीले भन्नुभयो। र त्यसको जवाब फर्काउँदै खगेन्द्र सुनारले के भने भने आरोपीलाई काखीमा च्यापेर सिंहदरबारमा न्यायाधीश बन्ने छुट कसैलाई छैन, म यो जसरी पनि भण्डाफोर गर्छु, मेरो यो भण्डाफोर गर्दाखेरिमा मलाई सांसद पद जाओस् त्यो ठुलो कुरो होइन, म आफ्नो जीवनै धरापमा राख्न तयार छु भनेर चाहिँ हिजो खगेन्द्र सुनारले त्यो स्ट्याटस फेरि लेखेर सुदन गुरुङलाई पनि ट्याकल गरिसके, जवाब फर्काइसके। यो खगेन्द्र सुनार त रोकिनेवाला देखिँदैन नि डाक्टर साहब, के हो यो?
यसो उनले सुदन गुरुङले जुवारी खेल्नै पर्दैन थियो, उनले सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कमिटी, सेन्ट्रल कमिटीमा भनेर ऊमाथि स्पष्टीकरण माग, यो त भएन।
ओहो
मैले बल्ल तल्ल प्रहरीको मनोबल बढाएँ, बल्ल तल्ल जनताले सुरक्षा दिन खोजेँ मैले, यसले यस्तो गरेको छ, तत्काल स्पष्ट माग्नुहोस्। आखिर ऊ पनि ठुलै ठुलै मान्छे त्यहाँ, माग्नुहोस्, भएन भनेदेखि निष्कासन गर्नु।
हो हो।
यो जुवारी खेल्ने कामै छैन। उसले भनिसक्यो चाहिँ म पदै जान्छ, तिम्रो पद जानै पर्छ, यसै चल्दैन।
सांसद पद मेरो लागि ठुलो कुरो होइन, मेरो जीवनै म त्याग्न तयार छु भनेका छन् खगेन्द्र सुनारले त।
मैले बुझिनँ कहाँबाट उसले चाहिँ जीवन त्याग्ने कुरा कहाँबाट आयो फेरि, ऊ पनि आत्मदाह गर्ने यो सरकारको त याद।
त्योभन्दा नि यो सरकारले कतै आइजी साइजी माथि पङ्गा लिँदाखेरि गोली सोली हान्देला कि भन्ने डर पनि होला अलिअलि त।
यसो हेर्नुहोस्, त्यही डर भएर त उसले त्यो बोल्दै बोलेपछि तत्काल चाहिँ जातीय कुरा ठ्याक्क घुसाएर चाहिँ नि मैले दलित कुरा गरेँ भन्छ नि, कहाँबाट कुरा आउँछ? भ्रष्टाचारको कुरा गरेकोमा दलितको कुरा कहाँ आउँछ? मैले आफ्नो बचाउ गर्न खोज्यो। राजु पाण्डे कुवा कुवा रुन्छ र बचाउ गर्न खोज्छ डराएर।
हो,
अब यो डराएर चाहिँ जातीय कुरा गर्छ यो।
दलितको मुद्दा घुसाएर। अनि अस्ति के पनि भनेको थियो भने खगेन्द्र सुनारले त दिनकै अहिले त्यो जुन समितिमा सार्वजनिक लेखा समितिमा बोले र त्यसपछि अहिले उहाँले फेसबुकबाट आइजीको बदनाम गर्दै हुनुहुन्छ। उहाँले त हिजो आइजीलाई के पनि भनेर लेख्नु भएको छ भने वर्दी र फुली देखाएर धम्क्याउने विषय होइन यो विषय भनेको निष्पक्ष छानबिन हुनुपर्ने विषय हो, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन पनि भनेर लेख्नु भएको छ उहाँले।
तब उनले चाहिँ नि यतिसम्म भन्न सक्ने, फेसबुकमा लेखेपछि के भयो, उनीहरूलाई डाइरेक्ट डाइरेक्ट प्रतिकार गर्ने होइन।
आँखा जुदाएर कुरा गरे होइन,
तर त्यहाँ त्यो कमिटीमा बसेर आफूले आरोप त्यत्रो लगाए, सबै सांसदहरू त्यहाँ कमिटीका मेम्बरहरू प्रश्न भएर उनीहरू चाहिँ उसको चाहिँ उसले सोधपुछ गर्न बसेका थिए, ऊ च्याट्ट भाग्यो।
खगेन्द्रको विपक्षमा छ।
किन भाग्यो त? तपाईँले जब बोलेपछि तपाईँ ठ्याक्कै ठिक कुरा बोले भए त बसेर त्यहाँ प्रमाणसहित चाहिँ तपाईँले अरू सांसदहरू कमिटीका मेम्बरहरूले जे प्रश्न गरे पनि जवाफ दिन सक्नुपर्छ नि तपाईँले। त्यो चट्ट किन भाग्नुभयो त? किन भाग्नुभयो?
आइजीको जवाब सुन्ने क्षमता थिएन उहाँसँग, धैर्यता थिएन।
किन त्यो छैन। आइजु जवाब सोध्नुहोस्। अरू सांसद त्यसको लगत्तै वर्षमा पुनले बोलेको छ, अर्को बोलेको छ, अनि यो बोल्यो जवाब दिन नसक्ने, भाग्यो।
हो हो हो,
अब आफू चाहिँ म करेक्ट छु, अब उयो त बालेन शाहको कुरा हो।
फेसबुकबाट लेख्दैछन् अब।
अब चट्ट आयो बोल्यो, अनि त्यहाँपछि हामीले भारतको जमिन हामी लिएको छौँ भनिदियो, चट्ट गयो। अब जवाब दियो भने जवाब नदिने, जे छ स्ट्याटसमा लेखेको सिधो कुरा। उही बालन शैलीमा चलाएको थियो पनि।
अब खगेन्द्र सुनारले त आइजिपीलाई केसम्म पनि भने भने यदि भाषण गर्न मन भएदेखि वर्दी खोलेर राजनीति गर्न आऊ, नेता बन्न आऊ, चुनाव लड्न आऊ, त्यसपछि सँगसँगै भाषण गरौँला। अहिले प्रहरीको वर्दी लगाएर तिम्रो भाषण गर्ने बेला होइन, प्रवचन गर्ने बेला होइन, तिमीले त बयान दिने हो भनेर आइजिपीमाथि त्यस्तो कुरो पो गर्न थाले त खगेन्द्रले।
अब यो चाहिँ हाम्रो यहाँ साइबरको साइबरमाथि अनुसन्धान गर्ने सुनेको चाहिँ सुरक्षा व्यवस्था छ अरे। उनले यसमा गरेको चाहिँ नि यो यसो स्ट्याटसहरू डिलिटै गरिदिनु पर्छ, यो काम नगर्, यो त रबिस हो। यो चाहिँ अब यो के यहाँ त चल्ने त्यही हो। ए अब राजालाई पनि भन्थे नि, ए राजाको त्यो त्याग गरेर मार्दै नेपालले भनेको आउनुहोस् हामी चाहिँ लड्नुहोस् भनेकै थिए।
हो, चुनाव लड्नुहोस्।
यो भन्ने चलन रहेछ, यसले पनि त्यही गर्यो। यो सुनारको चाहिँ मैले के भनेदेखि प्रमाण छ भने देखाउ न, जुवारी किन खेल्नु
प्रमाण छैन उहाँसँग, उजुरी आएको हो, त्यही बेनामी उजुरीको आधारमा आइजिपीको यत्रो सार्वजनिक लेखा समितिमा बिल्ला गर्न पाइन्छ?
होइन? त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न, त्यो गर्नै पाइन्न नि। त्यो त त्यसैले त उनमाथि कारवाही राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो, यसमा प्रधानमन्त्री गर्न मिल्दैन। यो क्याबिनेटबाट भएको होइन, मन्त्रीबाट भएको होइन, यो चाहिँ सांसदबाट भएको हुनाले कि डिपिआरआरले चाहिँ नि यसलाई चाहिँ नि तत्काल चाहिँ नि सिफारिस गरेर लेखेर चाहिँ नि यिनीमाथि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सन लिउन्, भन्न पर्थ्यो।
होइन होइन, निलम्बन गर्नु पर्यो।
ती उनले चाहिँ चेतावनी दिने, उनले चाहिँ त्यो सब उनले भने आरोप सबै चाहिँ नि डिलिट गर्न लगाउने, त्यो चाहिँ यसले चाहिँ नि रेकर्डमा हटाइदियो भन्नुपर्छ।
अह
त्यो हटाउनु पर्यो, नत्र चाहिँ त्यो रेकर्डमा गयो भने त आइजी पछिको लागि आइजीको त बदनामी हुन्छ नि,
होइन, आइजीको त एक किसिमले खगेन्द्र सुनारले हुर्मतै लिने काम गरे।
बदनाम ठुलो ठुलो बदनाम।
जुन अब आइजिपी आफू दोषी होला नहोला त्यो आफ्नो ठाउँमा छ, पछि छानबिन पछि पत्ता लाग्ने कुरा हो। तर 3 करोडको कुरादेखि लट्ठी किन्दा, मोजा किन्दा, ड्रेस किन्दा, जुत्ता किन्दा पैसा टन्न आइजिपीले घोटाला गरेको छ भनेर यो खगेन्द्र सुनारले आरोप लगाइसकेपछि त आइजिपीको सार्वजनिक जीवनमा माथि पनि त प्रश्न उठ्ने भयो नि त। अब त
आइजी मात्रै होइन, आइजी बिचरा परिवार सबैलाई चाहिँ ठुलो धक्का पऱ्यो नि, त्यो रेकर्डमा हटाउनु पर्छ। त्यो
आइजिपी हेर्नुहोस् त कति भावुक बने, निष्पक्ष काम गरिरहेको, निष्ठापूर्वक काम गरिरहेको मान्छेलाई जे पाए त्यही आरोप लगाउने।
मैले
तपाईँहरू चाहिँ खुबै दुधले नुहाएर आ जस्तो एसपीलाई घिसार्छु भन्ने मान्छेको पनि अभिव्यक्ति त दुधले नुहाएर आ जस्तो सुनियो भनेर भन्नुभयो उहाँले।
सुने यो आइजी मान्छे एकदम सिम्पल मान्छे अरे, यो सोझो मान्छे अरे, यो मान्छे थाहा छ त्यो मान्छे हो।
सोझो मान्छे, एकदमै भावुक मान्छे, कवि हृदयको मान्छे, गीत सित पनि लेख्नुहुन्छ उहाँले।
त्यस्तो व्यक्तिमा चाहिँ यिनलाई के कुरामा चाहिँ यिनलाई रिस उठ्या हो गरे, तर सांसद भएपछि रिस इबी हुँदैन, प्रमाणसँग अगाडि बढ्छन्, संयम भएर बोल्छन्। यसरी कसैको मानहानि गर्ने, चरित्र हत्या नै गर्ने, अहिले त चरित्र हत्या भन्नुपर्छ। उनले प्रमाण दिए भने त कसैले चाहिँ नि बेनामीको आधारमा बोल्छ भने त्यो त उसले सुनारले मानहानि गरेको हो, त मानहानि गरेको हो, चरित्र हत्या नै गरेको हो। आइजीमा बिच उसको परिवारले पनि धक्का पऱ्यो नि त।
पर्यो पर्यो।
त्यसरी यो सबै त्यो रेकर्डमा हटाउनै पर्छ। पार्लियामेन्टको रेकर्डमा त्यो हुनु हुँदैन, दोस्रो कुरा। तर राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल एक्सन लिनुपर्छ, गरेन भनेदेखि म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी गयो।
अब यो खगेन्द्र सुनारले जुन आइजिपी माथि लगाएको आरोपको विषयमा माफी मागेर सुख पाउँछ कि पाउँदैन?
माफी मात्रै मागेर हुँदैन, किन माफीमा यो यति गम्भीर आरोप लगाइदियो, चरित्र हत्या नै गर्यो। अहिलेको सञ्जालको जमानामा चाहिँ नि त्यो देशव्यापी पुग्यो, अब इन्टरनेसनल गयो, इन्टरनेसनल गइसक्यो, खत्तम भयो।
पुग्यो पुग्यो। अब आइजिपीको छवि त बिग्रियो यसले।
उसले गर्दा उसको बिचरा परिवार पनि खत्तम भयो, छोरा छोरी नाति होलान्, त्यो श्रीमती छ, उनको पुरा परिवारको जिन्दगी यहाँ खत्तम हुने आयो भने माफी मात्रै माग्नु पुग्दैन। म त भन्छु माफी मागे पनि उनले पार्टीलाई स्पष्ट रूपमा मैले यो यो प्रमाणको आधारमा बोले हुँ भनेर भन्न सकेन भनेदेखि उनलाई निष्कासन नै गर्नुपर्छ। त्यसपछि उनीमाथि चाहिँ नि आइजीले कोर्टमा मुद्दै हाल्नुपर्छ, मानहानिको मुद्दा गरिकन 10 करोडको चाहिँ बिगो तिर भनिकन चाहिँ गर्नै पर्छ।
तर आइजिपी माथि जुन खगेन्द्र सुनारले आरोप लगाएको छ, अहिले खगेन्द्र सुनार पछि हट्ने अवस्थामा देखिँदैन। खगेन्द्र सुनार त अब कि वार कि पारको लडाइँमा निस्किएको हो जस्तो देखिन्छ।
म त्यही भन्छु नि,
हिजोको उहाँको स्ट्याटसले त्यही देखिन्छ, म सांसद पद त के, म जीवनै धरापमा राख्न तयार छु तर पछि हट्नेवाला छैन भनेर उहाँले लेख्नु भएको अर्थ अब कुनै हालतमा खगेन्द्र सुनार यसबाट ब्याक हुनेवाला छैनन्।
यहाँ सुन्नुहोस्, यहाँ सांसद पदमा कुरा आएन। यहाँ त यत्रो चरित्र हत्या गरेपछि प्रमाण नभइकन माने यत्रो माने अन्याय र अत्याचार भयो, मानहानि मात्र होइन चरित्र हत्या भएको छ। त्यस्तोमा यिनलाई निष्कासन गरेपछि सांसद पद पनि निकालेपछि त्यो सांसद पद सानो कुरा भयो, तर कोर्टमा गइकन कोर्टले मानहानि हो भनेपछि 10 करोडको मुद्दा लगाइकन चाहिँ नि यिनलाई चाहिँ नि त्यो कोर्टले त्यता बेला उनलाई चाहिँ नि कोर्टले यिनी दोषी भनिकन चाहिँ उनलाई चाहिँ नि उसलाई अब चाहिँ जेलतिर पुऱ्याउनु पर्छ। किनभनेदेखि
ए खगेन्द्र सुनारलाई अब जेल नै हाल्नुपर्छ यो विषयमा।
माने उनले राम्रोसँग आफ्नो पार्टीलाई जवाब दिन सकेनन्, प्रमाण पेश गर्न सकेनन् भने त गर्नै पर्छ। किन यत्रो चरित्र हत्या, देउवालाई त के भएन, राजा ज्ञानले चाहिँ नि असक्षम भन्दाखेरि देउवालाई त के परेन, तर यहाँ त मान्छेको त इज्जत छ नि।
के भयो हो हो हो
आइजी जस्तो मान्छे त पुरा प्रहरीको सङ्गठनलाई माथि यो त मानहानि भएको छ।
अह हो हो हो
प्रहरीको मनोबल के हो, मनोबल के होला, पुरा सङ्गठनमा के भयो होला भन्नु त मलाई।
हो हो
कस्तो अहिले हाम्रो डाक्टरको मेडिकल एसोसिएसनलाई चाहिँ नि यो सबै डाक्टर चोर भन्यो भनेदेखि हामीलाई के होला भने त्यसले हुँदैन।
अह
यहाँ त यो धेरै धेरै गम्भीर इस्यु यो एउटा खालि म सांसद पद छोड्न भयो त्यो मान्छे छोडेर पुग्दैन बाबु, छोडेर पुग्दैन बाबु, त्यहीमा त मुद्दा हानेको माने ज्यान चरित्र हत्याको मुद्दा लगाइकन तिमीलाई चाहिँ त्यसपछि कोर्टबाट तिमीलाई चाहिँ नि दण्ड नै दिनपर्छ, अरू उपाय नै छैन।
अह छोडेर पुग्दैन उसले।
तर राष्ट्र
जस्तो अब भनेपछि आइजिपीसँगको दुश्मनी खगेन्द्र सुनारलाई अब महँगो पर्नेवाला छ।
धेरै महँगो पर्नै पर्छ नि, यस्तो गर्न पाइने।
अह
भोलि आज आइजीले गर्यो, भोलि तपाईँले गर, भोलि मलाई गर, भोलि उसलाई गर, त्यो उसलाई छुट्छ।
अह
जे पनि सांसद हुँदैमा जे पनि गर्न छुट्छ।
अह
राजु पाण्डे भोलि गएर तपाईँको आएर तपाईँलाई आएर गाली गर्नु गर्ला, त्यो छुट्छ सांसद हुँदैमा।
अह छैन,
सांसद हुँदैमा मन्त्री हुँदैमा खुट्टा भाँच्छु भन्न पाइन्छ?
पाइँदैन।
पाइन्न। यहाँ त भइरहेको छ।
तर सरकारमा भइरहेछ त्यस्तो।
त्यसले यहाँ मनपरी तन्त्र चलाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तर त्यसमा कुनै पार्टीले केही एक्सन लिएन। मन्त्री खुट्टा भाँच्छु भन्छ, उसले एक्सन छैन, पार्टी चुप।
पार्टी चुप,
अब यहाँ राजु पाण्डे त्यो गर्छ, पार्टी चुप।
पार्टी चुप। अब यो खगेन्द्र सुनारकोमा नि पार्टी चुप होला।
अब यो पार्टी चुप। अनिखेरि चाहिँ नि राष्ट्र कुन दिशामा गएको छ त? कम्प्लिट अराजक हिसाबमा गएको छैन त।
अब खगेन्द्र सुनारको जुन पुराना मुद्दाहरू पनि त प्रहरीले फेरि बिउत्याइदिन सक्छ नि त। यो आइजीमाथि जुन आरोप लगाइसकेपछि खगेन्द्र सुनार पनि त दुधले नुहाएको व्यक्ति त होइन। उहाँको सार्वजनिक अभिव्यक्ति पहिला पनि आइजी के अरे प्रहरीलाई घिसार्छु, एसपीलाई घिसारेर सडकमा पछार्छु भन्ने पनि छ। उहाँको यो चुनाव लड्नुभन्दा अगाडि गरेका विभिन्न हरकतदेखि सिंहदरबारभित्र कसैले नदेखेको बन्दुक लगाएर पड्काउँछु भनेको अभिव्यक्ति पनि सार्वजनिक रूपमै छ। उहाँलाई योभन्दा अघिल्लो साइबर केसमा पनि उहाँ एकचोटि त पर्नु नै भएको हो जेलमा, त्यो मुद्दा पनि सायद टुङ्गेको छैन। उहाँको अनगिन्ती मुद्दाहरू छन् यस्ता किसिमका मुद्दाहरू, ती मुद्दाहरू फेरि प्रहरीले बिउत्याइदिएर अनुसन्धानको दायरामा ल्याइदियो भने त खगेन्द्र त फेरि जाने त जेलमै त हो नि।
त्यसैले भन्छु नि, उनले जे गरे हरकत रिस इबीमा गरेका छन् यिनले।
हो हो हो
उनलाई पहिले अब प्रहरीसँग झगडा परिसक्यो, बुझेँ मैले, साइबरसँग झगडा परिसक्यो, यहाँ भइसक्यो, जेल पनि पुगिसकेका रहेछन्।
हो
त्यो हो भने त रिस इबीले गरे उनले। त अनफर्चुनेटली गरे कसलाई भनेदेखि प्रहरीको सङ्गठनको चिफलाई गर्दाखेरि त सारा प्रहरीमाथि पर्यो। अब न यो महँगो पर्छ, धेरै महँगो पर्छ, पर्न पनि पर्छ, किन यस्तो चरित्र हत्या कसै गर्न पाइँदैन।
अनि खगेन्द्र सुनारलाई यत्रो हिम्मत चाहिँ कहाँबाट आयो कि म सुरक्षा दिन्छु आइजिपीलाई भनेर? उहाँले के भन्नुभयो भने आइजिपीको घरमा 3 करोड चोरी भएको भन्ने कुरा आएको छ, त्यो किन सार्वजनिक नगर्नु भएको आइजिपी साहब भनिदिनुहोस्, खुलस्त भनिदिनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँको सुरक्षा हामी गर्छौँ, हामीले सरकारको नेतृत्व गरिराखेका छौँ, तर तपाईँले भन्नु पर्यो भनेर उहाँले भन्नुभयो। आइजिपीको सुरक्षा अब खगेन्द्र सुनारले गर्ने भइसके?
उनले के गरिरहेछ भनेदेखि उनले जाति आधारमा उनी बोलिरहेका छन्, तर उनले चाहिँ नि नचाहिने कुरा बोलेपछि चाहिँ अनि के चट्ट जातीय बेस लिएर चाहिँ नि आफ्नो शक्ति देखाउन खोजे। तर त्यो जातीयले बुझ्नुपर्छ उनीहरूको दलितहरूले कि हाम्रो लागि होइन, हाम्रो अपमान गर्यो यो व्यक्तिले, त्यो हिसाब लिनुपर्छ यिनीहरू। किनभने अब जे यो माथि हुनेवाला छ नि, मुद्दा चल्ला जेसुकै होला, केही त हुन्छ भा, यसै छोड्नै मिल्दैन नि, केही त हुन्छ हुन्छ।
यो यत्तिकै टुङ्गेर जाने विषय होइन।
कसरी हुन्छ? तपाईँ आइजीमाथि यत्रो गर्नुभएको छ, हामी पुरा सुरक्षा व्यवस्थामै चुनौती दिनुभयो। नेपाल व्याप्त रूपमा पुलिसहरू छन्, उनीहरू हो शान्ति सुरक्षा दिने, आर्मी त सधैँ होइन नि शान्ति।
होइन होइन।
अब त्यो पुलिसको मनोबलै खत्तम आयो, बल्ल बल्ल सुदन गुरुङ उठाएकोमा चाहिँ नि यिनले जे गरे यो चाहिँ ठुलो राष्ट्रमा राष्ट्रघात गरेका छन् अहिले त उनले। म राष्ट्रघातै गरेँ, एउटा मान्छेको चरित्र हत्या गर्यो त्यो भिन्नै कुरा, त त्यसको बावजुद त्यसको बाटो के हो, राष्ट्रलाई नै शान्ति सुरक्षामा खलल पर्ने भयो, त्यो त धेरै ठुलो अपराध पो त।
हो हो हो।
त्यसले उनलाई छोड्न मिल्दैन भयो। हो त्यो छोड्न त दलितले बुझुन्, दलितलाई माथि तपाईँले पुऱ्याउनु भयो होला, जनताले पुऱ्याए, तर यो व्यक्तिले तपाईँहरूको अपमान गर्छ, तपाईँहरूमाथि प्रश्न चिन्ह यिनले खडा गर्छ कि अब तपाईँको नाम लिन थाल्यो, उसले आफ्नो नाम लिएर हरकत गर्दै जाने, आखिरमा दोष चाहिँ फेरि म दलितको हिसाब बोल्या भनेपछि त दलितमा परेन।
अब डाक्टर साहब, हिजो हर्क साम्पाङले सिंहदरबारभित्र एउटा उदाहरणीय काम गर्नुभयो। हिजो हर्क साम्पाङको नेतृत्वमा सिंहदरबारभित्र वृक्षारोपण र श्रमदान कार्यक्रम भयो र संसदमा सधैँभरि झगडा गरेर बस्ने सभामुख डिपी अर्याल र हर्क साम्पाङ हिजो हाँस्दै एकै ठाउँमा श्रमदान गर्दै हर्क साम्पाङले डिपी अर्याल सभामुखलाई त्यो श्रमदाताको टी-सर्ट पनि हस्तान्तरण गरे र मिलेर श्रमदान पनि गरे। दुवैजना हाँस्दै एकदमै खुसी भएको त्यो दृश्य पनि आयो, गफगाफ गरेको दृश्य पनि आयो। हर्क साम्पाङले दिन खोजेको सन्देश के हो डाक्टर साहब? यो पोलिटिकल्ली रूपमा सिंहदरबारभित्र वृक्षारोपण श्रमदान गराएर सभामुखलाई नै उपस्थित गराएर त्यो एउटा सौहार्दपूर्ण वातावरणमा श्रमदाताको टी-सर्ट हस्तान्तरण गरेर हाँसी खुसी यो गरेर हर्क साम्पाङले दिन खोजेको सन्देश के हो?
हर्क साम्पाङले आफ्नो पार्टीको जुन श्रमकै कुरा छ त्यसलाई नै बढावा दिएको हो। पश्चिममा गएर झुलुङ्गे पुल बनायो, यहाँ सिंहदरबारमा अब त्यहाँ त मान्छे देख्दैन नि, सिंहदरबार भएपछि बुझिन्छ नि, देखिन्छ नि, सेन्टर हो नि त।
हो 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 हो।
त्यसले जे गर्यो आफ्नो पार्टीको चाहिँ नि प्रोपोगेन्डाको लागि अगाडि बढाएको राम्रो गर्यो। र उसले चाहिँ जुन अब सभामुख चाहिँ राम्रो भराकुसारी, त्यो त पर्सनल लेभलमा त यी पोलिटिसियनहरूको त पर्सनल लेभलमा सबै राम्रो हुन्छ, जब मुद्दा आउँदाखेरि पो झगडा पर्छ त।
हो हो हो।
त्यो झगडा पनि एक्चुअली त्यो झगडा कसो पर्सनल झगडा होइन, त्यो इस्युमा त्यो मुद्दामा पो झगडा भयो त।
होइन होइन। अह
त्यो एक्चुअली अब दुईवटा लयर भनौँ एकदम मित्र छन्, तपाईँ एउटा पक्षमा म अर्को पक्ष, अब म तपाईँसँग लडिरहेको छु, तर म लड्नु, त भरे दुईजना माया छ भोज खाएर हुन्छ नि त, मित्र मित्र हुन् नि
अह अह अँ संसदभित्र त सभामुखको अगाडि हर्क साम्पाङ एकदमै जिद्दी केटो, टेर्दै नटेर्ने केटो, बेला बेलामा चेतावनी नै दिनुपर्ने केटो थियो।
हो।
तर हिजो त कस्तो मिलेर हेर्नुहोस् त, हिजो सभामुखले हर्क साम्पाङलाई भन्दै थिए आज सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ होला भनेर भन्दै थिए, अनि हर्क साम्पाङ एकदमै हाँसिरहेको थियो।
मुद्दामा त्यो यसो नि, यसो संसदभित्र मुद्दामा चल्छ, पर्सनल हुँदैन, बाहिर पर्सनल हुन्छ। त्यो हिजो जो देखियो हर्क साम्पाङले आफ्नो पार्टीको चाहिँ एउटा बढाउनुको लागि उनीहरूले गरेका हुन्, राम्रो कुरा हो त्यो, एकदम राम्रो हो। त्यसमा पर्सनल हिसाबबाट चाहिँ नि डिपिआर त राम्रो छ, के पर्सनल केही पनि छैन। तर संसदभित्र मुद्दा आउँछ, मुद्दामा त फेरि चाहिँ भन्नै पर्छ भने तपाईँले किन यसो नगरे, किन यो गरे, वर्कआउट गर्छु म, त्यो भन्नै पर्छ, त्यो नेचुरल हो नि त। त्यो
तर बेकुफ हुने चाहिँ जनता नै रहेछ है डाक्टर साहब। जस्तो अब जनताले त त्यो संसदभित्रको दृश्य मात्रै देख्छ, हर्क साम्पाङ र यो सभामुखको त एकदमै दुश्मनी होला, यो बालेन शाह र हर्क साम्पाङको पनि एकदमै दुश्मनी होला भनेर देखिन्छ। तर बाहिर भेट्दा त त्यस्तो किसिमको सौहार्दपूर्ण वातावरणमा दुईजना हाँसी खुसी गरेको देखिन्छ। अब जनताले चाहिँ त्यही संसदभित्रको दृश्य देखेर हर्क साम्पाङलाई गालीको ओहिरो लगाउँछन्।
हो।
हिजोको त्यो दृश्य देखेपछि त जनताले पनि त अलिकति बुझे होला नि त, ओहो हामी बेकुफ हुनुपर्ने जरुरी रहेनछ, यो त मुद्दामा बहस गर्ने ठाउँ रहेछ भनेर।
जनताले बुझ्नुपर्छ कि चाहिँ नि मुद्दामा इस्युमा बहस गरेर त्यहाँ गाली गलौज गर्ने, त्यहाँ झगडा गर्ने एउटा कुरा हुन्छ, पर्सनल लेभलमा त्यो हुँदैन। एक्जाम्पल थियो, ओली र प्रचण्ड जहिले हात मिलाएर अगाडि जान्थ्यो नि त, पछि फेरि टुटफुट भएको थियो, त्यहाँबाट त उसले उसलाई गाली गरोस्, उसले उसलाई गाली गरोस्, होइन र
त्यही त, राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने देखियो।
हुँदैन। अब होइन, एक्जाम्पल थियो बाबुराम भट्टराई, प्रचण्डले उनलाई घिसारेर गोर्खा पुऱ्याए इलेक्सन टाइममा, बाबुरामले हो प्रचण्ड यस्तो असल उस्तो असल भने भने, अब त्यो बाहिर आएपछि गाडी तथाम गाडी यस्तो नालायक, यसले चाहिँ यति पैसा खाएको यहाँ भयो। सो पर्सनल हिसाबमा अर्कै हुन्छ, राजनीतिमा अर्कै हुन्छ, अर्कै हुन्छ।
राजनीति हिसाबमा अर्कै हुन्छ।
त्यहाँदेखि इस्युमा, मुख्य इस्युमा हुन्छ कि इस्युमा कुरा हुन्छ।
अब डाक्टर साहब, यो समाचार लेखेको भरमा पक्राउ परेका किशोर श्रेष्ठ अहिले 3 दिन अदालतले म्याद थप गरेर हिरासतमा हुनुहुन्छ। उहाँलाई त पुरा हतगडी लगाएर एउटा ठुलै क्रिमिनल जसरी नै प्रस्तुत गरेको छ सरकारले। यो के गर्न लागेको डाक्टर साहब, सरकारले यो समाचार लेखेको भरमा कुनै व्यक्तिलाई प्रेसमाथिको हस्तक्षेप भनेर बुझ्न मिल्छ कि यसलाई कसरी लिनु मिल्छ यसलाई?
सरकारले अहिले गरेको नीतिमा भित्रै पर्छ, पहिले समात अनि ठोक, पहिले ठोक अनि त्यहाँ समात ठोक अनि पछि सोधपुछ, व्यापारीलाई होस्, उद्योगपतिलाई होस्, अब प्रेसलाई पनि त्यही हो, जसलाई पनि पहिले समात ठोक अनि के सोधपुछ, चाहिँ त्यही नै हो।
ए सोध।
के
समातेको सम्म त ठिक थियो होला डाक्टर साहब, तर एउटा सञ्चार गृहमाथि प्रवेश गरेर सरकारले कम्प्युटर जफत गर्नेदेखि त्यहाँको ग्याजेटहरू उठाएर लैजाने दिन जुन हरकत गरे, यो त अलिकति निरङ्कुशै देखियो नि।
सुन्नुहोस्, यो त यो ज्ञानेन्द्रको कुको टाइमको सङ्केत हो। त्यो कु गर्दा ज्ञानेन्द्रले जे गरेका थिए त्यही नै शैलीमा चलेको छ। यो बिल्कुलै गलत, डेमोक्रेसी गरिँदैन। फेरि प्रेसमाथि त सबभन्दा पहिले सरकारले गर्नुपर्छ, प्रेस काउन्सिलमा त्यो मुद्दा चलाउनुपर्छ।
हो हो हो।
प्रेस काउन्सिल भनेको त्यसको लागि हो। प्रेसले मात्रै बुझ्छ कि यो उसले जुन उठाएको कुरा छ यो अगेन्स्ट हो, अगेन्स्ट the public हो या होइन, उसले ठिक गर्यो कि बेठिक गर्यो त्यो बुझ्ने त प्रेस काउन्सिलले बुझ्छ।
प्रेसका नियमन गर्ने निकाय त्यो हो।
उसले कोर्टले पनि होइन, कोर्टले त त्योभन्दा माथि के पुग्यो भने अनि गर्यो, प्रेस काउन्सिलले अनि कोर्टलाई हो।
प्रेस काउन्सिलले सिफारिस गरेको भरमा चाहिँ त्यो कोर्टले गर्ने हो।
अब हो प्रेस काउन्सिल यो अतिव्रत भएको हो, यो प्रेसमा गर्न हुने काम हो। अब यसले यो चाहिँ कोर्टमै जानुपर्छ, उसले सिफारिस गर्यो भने त्यो जाने हो। त्यो गर्नु एक एक स्टेप हुन्छ। डेमोक्रेसी भने त्यसो चल्छ। त्यसो डेमोक्रेसी बालेन शाह त डेमोक्रेसी हावा खुवाइसक्यो, हावा खुवाइसक्यो, उजो सरकार त हावा खुवाइसक्यो। अब यो चाहिँ नि डाइरेक्टली प्रेसमाथि अट्याक हो। अब कस्तो मजा भयो, इन्टरनेसनलबाट आइसक्यो, इन्टरनेसनल जुरिस एसोसिएसन, इन्टरनेसनल मानव अधिकारले र इन्टरनेसनल हाम्रो त्यो एमनेस्टीले अस्तिको त्यो जब सुप्रिम कोर्टमा हस्तक्षेप गर्यो नि सरकारले, त्यो विरोध आइसक्यो।
आइसक्यो।
अब यो अब प्रेसमाथि अर्को अब नाइ छोड्दैन, आइसक्यो भनेदेखि संसारलाई के देखाउनु खोज्छ नेपाल, हामी कम्प्लिट नियम कानुन केही पनि छैन, तानाशाही चलेका छौँ, त्यही देखाउनु खोज्यो, अरू के देखाउनु खोज्यो हो भने कोर्टमाथि हस्तक्षेप, प्रेसमाथि तानाशाहीपन भनेदेखि त्यो के गर्न खोज्यो भने चाहिँ अब हुन इन्टरनेसनल चाहिँ नि अब ट्रिटी गरेको छ, सम्झौता गरेको छ जर्मनीसँग, अब त्यो चाहिँ नि हामी रद्द गर्छ भन्छ प्रधानमन्त्रीको अफिसबाट, अनि जर्मनीमा मुद्दा हाल्छु भन्छ, अनि फेरि ब्याक जान्छ।
इन्टरनेसनली आइसक्यो, विश्व ऊ आइबाट आइसक्यो।
के भयो?
जस्तो यो किशोर श्रेष्ठ जुन पक्राउ परेको छ, यो चाहिँ उपसभामुख रुबी कुमारी ठाकुरको उजुरीमा भन्ने कुरा आएको छ। उपसभामुख रुबी कुमारी ठाकुरको विषयमा जनास्था.com तै किशोर श्रेष्ठकोबाट एउटा समाचार प्रकाशित भएको थियो। टाइटल थियो अझै समय छ सुध्रिनुहोस् म्याडम भन्ने किसिमले चाहिँ त्यो समाचारभित्र चाहिँ अनैतिक सम्बन्ध उपसभामुखकोदेखि विभिन्न कुराहरू प्रस्तुत गरिएको थियो। हिजो उपसभामुख रुबी कुमारी ठाकुरले गृहमन्त्री सुदन गुरुङलाई फोन गरेर मेरो जीवन बचाइदिनुहोस् गृहमन्त्रीज्यू, म आत्महत्या गर्ने स्थितिमा पुग्न लागिसके, मलाई बचाउनुहोस् भनेर फोन गरेको भनेर समाचार आएको थियो। त्यो विषय सार्वजनिक भएको थियो। उपसभामुखलाई त्यस्तो अवस्थामा पुगिसकेको छ, आत्महत्या गर्ने अवस्थामा पुगिसके उपसभामुख, मेरो जीवन बचाइदिनुहोस् भन्दै फोन गर्नुपर्ने अवस्था आयो गृहमन्त्रीलाई।
मैले सुनेको चाहिँ के छ भनेदेखि कति सत्य हो थाहा छैन, अब यो बाहिर के खुलेर आएको छैन। मैले सुने चाहिँ नि उनले जुन जनआस्था जे लेख्यो नि त्यो उनले आफ्नो त्यो कुन महिला हो आफ्नो फेसबुकमा चाहिँ त्यो एउटा चाहिँ के तस्बिरै चाहिँ नि उनले सार्वजनिक गरिहालेको।
त्यो अर्को विषय हो, त्यो अर्को सांसदको कुरा हो, यो रुबी कुमार ठाकुरको अर्कै हो।
अच्छा अच्छा, अब त्यो पनि त उनले चाहिँ नि गृहमन्त्री डाइरेक्ट भन्ने नै होइन, यो त फेरि अगर प्रेसमाथि हो भने त उसले भन्नुपर्छ उसलाई सुदन गुरुलाई, तपाईँले प्लिज यसलाई चाहिँ नि प्रेस काउन्सिलमा पुऱ्याइदिनुहोस् यो कुरा।
यो पोलिटिकलले म्याचुरिटी नभएको भनेर यसलाई लिन मिल्छ नि डाक्टर साहब?
हो त नि, एब्सोल्युटली, यो त एब्सोल्युटली।
यो जस्तो एउटा राजनीतिमा लागेपछि चरित्र हत्या यस्तो यस्तो कुराहरू त सामान्य हो, त्यस्तो व्यक्तिले अनि कसैले समाचार लेख्यो भन्दा म आत्महत्या गर्छु भने त यो त पोलिटिकल म्याचुरिटी नभएको हो नि।
त्यसो भएदेखि यो धम्की दिएको हो, यो चाहिँ नि आफ्नो चाहिँ यो ब्ल्याकमेल गरेको हो, यो त सरकारलाई ब्ल्याकमेल गर्न खोजेको हो।
ए
त्यो त चाहिँ त्यसो हो भने त आइजीले भोलि आत्मदाह गर्नु पर्यो, अब उसले भन्नु पर्यो, उसले भने म त अब म आत्महत्या गर्छु भनेर भन्नु पर्यो।
आत्महत्या गरिदिन्छु भनेर गृहमन्त्रीलाई भन्नु पर्यो। अह अँ
त्यो हरेक कुरामा आत्महत्या गरेर काम लाग्दैन नि। अब हाम्रो गोविन्द केजी हरेक कुरामा अनसन बस्दैन केही न केही, न हात्ती छिर्यो न खतम भयो केही न केही, त्यो हुँदैन कि।
अँ अनसन बस्छन्। अह
The fact is political मान्छेहरूले बुझ्नुपर्छ कहाँ उजुरी गर्ने, के गर्ने, कसरी चल्ने। म आत्मदाह गर्छु त्यो सोच्यो, त्योभन्दा कुरै आउनु त्योभन्दा होइन।
त्यो बचपना देखियो क्या।
यो धम्की, यो ब्ल्याकमेल के नचाहिने कुरा गरेको।
यो राजनीतिमा एउटा उमेर समूहले पनि पोलिटिकल म्याचुरिटी आउँछ भन्ने कुरा चाहिँ अब देखिँदैछ क्या। रुबी कुमार ठाकुर जेन-जी उमेरकै समूहमा पर्छन् र उहाँ अलिकति कच्चा उमेरका हुनुहुन्छ, राजनीतिको बारेमा खासै ज्ञान नभएको, अब हर्क साम्पाङले फ्याट्ट उपसभामुख बनाइदिइहालेर मात्रै उहाँको भाग्य चम्केका ती व्यक्तिको त अलिकति म्याचुरिटी त नभएकै देखियो।
अब यो हर्कसँग पार्टीले पनि हर्क साम्पाङले भन्नुपर्छ नि, यस्तो इमेच्योर नदेखाऊ, यो धम्की यसो नदेऊ।
अब हर्क साम्पाङकोसँग कुनै सम्बन्ध छैन, हर्क साम्पाङको पार्टीबाट उहाँ गइसक्नु भएको छ,
गइसक्यो ए भनेपछि मान्छेको चाहिँ पावर पैसा त्यो लाग्दो रहेछन्, पार्टी पनि छोड्दैन।
निस्किसक्नु भएको छ, छैन उहाँ। त्यही भएर त हर्क साम्पाङ हाम्रो सुदन किराँतीहरूले भनिसके त हर्क साम्पाङको गुण बिर्सिए, हर्क साम्पाङले राजनीतिमा ल्याएर चिनाइदिए, उहाँको गुण बिर्सिए भनेर भनिसकेका छन्।
त्यो त पक्का कुरा। त्यस्तो व्यक्तिले यस्तो भन्नुको अचम्म छैन। उनलाई फेरि के भएको छ भने उनले बेमानी गरिसकेको छन्, अहिले मलाई थाहा छैन यो कुरा, उनले बेमानी गरिसकेको छ आफ्नो पार्टीलाई, हर्क साम्पाङलाई। अब त्यो त भित्र आफ्नो पोल्या छ, अब त्यहाँ पोलेपछि आफूले यति यति हुने बित्तिकै ए म त आत्मा, त्यो भित्र उनको त्यो पीडा बोलेको, त्यो पीडा बोलेको होइन होइन, पीडा बोलेको, त्यो पीडा बोलेको।
राजनीति गर्ने मान्छे होइन रहेछन् उहाँ। अब यो विषयलाई लिएर यो किशोर श्रेष्ठ सायद पर्सि सोमबारसम्म छुट्छन् होला, किनभने अदालतले उपस्थित गराउनु भनेका छन्।
किशोर उसलाई समात्नै पाइँदैन थियो, के कुरा गरे पर्सि छुट्ला भने कुरै आउँदैन, किन समातेको कुरा क्वेसन त्यहाँ आउँछ, किन समातेको, किन प्रक्रियाबाट नचलेको, किन प्रेस काउन्सिल पहिले तिमीहरू उनलाई लिएर चाहिँ नि स्पष्टीकरण मागेर प्रेस काउन्सिल किन गएनौ तिमीहरू, सोझै कम्प्युटर समात्ने
त्यो त सरकारलाई त्यो एउटा अवगाल एउटा अब जस त्यो आउँछ।
होइन। त्यो चाहिँ तानाशाह पनि छैन। यो त ज्ञानेन्द्रले कु गर्दाखेरि चाहिँ नि आर्मी चाहिँ हरेक चाहिँ मिडिया हाउसमा गएर चाहिँ नि बन्दुक तेर्साएर चाहिँ नि सबै न्युज बन्द गरेको थियो नि त।
त्यो स्थिति त अहिले जसरी नै देखिएकै छैन डाक्टर साहब। जस्तो दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि फेरि आज राति पनि प्रहरीहरू दुर्गा प्रसाईको घर घेरेर बसेका थिए। आज रातभरि दुर्गा प्रसाईको घरमा प्रहरीले घेराउ हालेर बसे। कारण के भन्दाखेरिमा दुर्गा प्रसाईले अहिले उता दुर्गा प्रसाईको नेतृत्वमा भनौँ न उता तराईदेखि 22 दिन पैदल यात्रा गरेर लघुवित्त पीडितहरू काठमाडौँसम्म आइपुगेका छन् र त्यसको नेतृत्व अहिले दुर्गा प्रसाईले गरिरहेका छन्। दुर्गा प्रसाईले त्यो गरिबहरू ती लघुवित्त पीडितहरू आएको देखेर हिजो सरकारप्रति आक्रोश पोखेका थिए र त्यही आक्रोश पोखेको कारणले, त्यही बोलेको कारणले आज रातभरि प्रहरीले दुर्गा प्रसाईको घरमा ड्युटी गर्यो। यो अवस्था आइसक्यो क्या डाक्टर साहब, अब बोल्नै नहुने भयो।
यसो त्यो त एकातिर छ भने दुर्गा प्रसाईले यति दिन त फेरि उनले त्यो पीडितलाई बिर्सिसकेका थिए होइन। सुदन गुरुङ बिचमा गएर तराईमा गएर यिनीहरू कुरा मिलाउनु गएको थिए होइन र, मिलाए पनि हो कि। दुर्गा प्रसाई कहाँ थियो त? उनले पीडितलाई बिर्सिसकेका थिए। अब सडनली उनीहरू कतै मुद्दा छैन, अब यिनीहरू आए लो भाइ यसलाई अब यो अब उपयोग गरौँ।
दुर्गा सरकार किन तर्सेको? दुर्गा प्रसाईले के गर्ने क्षमतै छैन, के पनि छैन भने ऊ भुक्छ, सरकार ए तर्सिन्छ।
उसको पावर छैन।
के हो यो? एउटा कुकुरले भुक्दैमा चाहिँ तर्सिन पर्दैन। म बिहान बिहान वाकिङ गर्छु, कति भुक्छ मलाई, तर्सिनु हुँदैन नि। अब यो अब दुर्गा प्रसाई भुक्दै गर्छ नि बाबा, उसको कामै जेल जाने, जेल निस्किने, जेल जाने, त्यो त मिडिया मोह हो त्यो।
पोलिटिकल रूपमा नि अब दुर्गा प्रसाई त खै कस्तो हो, धवल शमशेरसँग मिलेर चाहिँ पार्टी खोल्ने भनेर तयारी गरेका थिए, पार्टीको नेम फिक्स गरिसकेका थिए जय नेपाल पार्टी भनेर। अन्तिम अवस्थामा ठ्याक्कै पार्टी दर्ता हुने अवस्थामा आएर दुर्गा प्रसाईले धवल शमशेरसँग सम्बन्ध तोडिदिए। धवल शमशेर एक्लै गएर निर्वाचन आयोगमा हिजो पार्टी दर्ता पनि गरे र अब दुर्गा प्रसाईले म अब छुट्टै पार्टी खोल्छु पनि भनेर आएछन्। यो पोलिटिकल रूपमा पनि दुर्गा प्रसाई त अनम्याच्योरै देखियो नि होइन?
दुर्गा प्रसाईलाई कुरा गर्दाखेरि पोलिटिकल भन्नै मिल्दैन।
ए
उनले के पोलिटिक्स गरेका छन् र एउटा गर्न खोजेका तिन कुनै घटनाबाट देखानो कस्तो जाने के गरेर आयो थाहा भयो।
देखिहाल्यो।
उनी समाजसेवा राम्रो काम गरेका हुन्। उनले उठेका चाहिँ पीडितको लागि बोलेर, त्यही मिटर ब्याजको लागि आफू पीडित भएको नाताबाट उनले पनि त्यसैमा फस्या हुनाले उनले तिनीहरूलाई बोलेका हुन्, त्यति मात्रै हो। उनले एउटा पीडितको पक्षमा सामाजिक सेवा बोलेका थिए। अब त्यसलाई एकदम त्यसलाई उनले आफू त्यसपछि के चट्ट राजावादी भइदिए। अब फेरि पछि फेरि राजा चाहिँ चिया खाने, हामी यहाँ लड्ने भनेर भने, हिन्दूवादी भए।
अब धवल शमशेरलाई सिआइएको मान्छे पनि भने अस्ति त।
अब त्यसैले उनलाई पोलिटिक्स नभन्नुहोस्। दुर्गा प्रसाई एउटा मान्छे पोलिटिक्स गर्न खोजेका, असफल भएका, तर त्यो मिडियामा आउनु, जनतामा चाहिँ परिचय दिइरहनु पर्ने, कसरी दिने, अब कहाँ के मुद्दा पाइन्छ, नपाएदेखि जेल जाने, जेल निस्किने, जेल जाने, जेल निस्किने।
त्यस्ता व्यक्तिलाई फेरि सरकारले गम्भीर रूपमा लिएर प्रहरी खटाउँछ सुरक्षाको लागि।
त्यस्तो चाहिँ के रहेको? यो त ओलीको धम्की होइन नि, ओलीको प्रचण्डको धम्की त कहाँ पुगिसक्यो। दुर्गा प्रसाईमा के तर्सेको, यो को तर्स्यामा बुझिनँ। अब बालेन शाह तर्सिनु नपर्ने हो, सुदन गुरुङ तर्सिनु नपर्ने हो, को तर्स्या हो यसो दुर्गा प्रसाईको धम्कीमा? दुर्गा प्रसाई के छँदै छैन बाबा, is no where.
उसलाई त्यति धेरै भाउ दिन जरुरी छैन।
भाउ त के को होइन, के को भाउ भने यो तरकारी भन्टा किन हो र भने भाउ खोजे, उसको के पनि छैन अहिले, हैसियत नै छैन। दुर्गा प्रसाईको के हैसियत छ अहिले? के को मुद्दामा कुन पार्टी उनको छ? उनले किन तर्सेको मान्छेले? भोलि सुन्दर बनेर झन्डा लिएर गएर अब म बालनाले झार्छु भन्दै भने मलाई पनि अब पुराले मलाई पनि घेर्ने त, अब मेरो के क्षमता छ? त्यही नै हो। त्यो यो किन तर्सेको सरकार बाबा? भुक्दै गर्छन्, भुक्दै गर्छन्। हामी त भन्ने सरकार हात्ती हो, हिँडिरहन्छ। यहाँ त भुक एक्चुअली भुवाउ गर्ने सरकार, म त के छ भने सरकार यो चाहिँ फितलो रहेछ, बुझ्नु पर्यो कि यसो गयो हामी ओ यसले पनि तर्सा, यसले पनि तर्सा, म ढल्छु कि ढल्छु भने अवस्थामा पो पुगेको सरकार हेर्दाखेरि त दुर्गा प्रसाईले तर्साउनु भनेपछि त्यही त हो नि।
हो।
ओलीले तर्साउनु, प्रचण्डले तर्साउनु मान्दछु म, अब अरू लिङ्गदेनले पनि तर्साउनु पऱ्यो मान्दछु, तराईको मधेसको पार्टी सिके राउत तर्साउनु अलिकति मान्दछु, दुर्गा प्रसाईले तर्साएर मैले बुझिनँ। I don't know what, यो के हो यो?
हस् डाक्टर साहब, समय समाजको लागि धेरै धन्यवाद छ।
Thank you.